अब हामीसँग उनीले तोम शरणमा उनले चार हात खुट्टा जे जे उठाउनु पर्ने उनले उठाएर आत्मसमर्पण गरिसके। जो 2047 सालको संविधानको कुरा बोलेर हिँडिरहेछौँ, जसले वास्तवमै नेपाल र नेपालीका निम्ति बोलेर हिँडिरहेछौँ, निसङ्कोच निडर ढङ्गले हामी बोलिरहेछौँ, ती मान्छेसँग उनले आत्मसमर्पण गरिसके। उनको अब लडाइँ भनेको अब लडाइँ कोसँग सुरु हो त भन्दाखेरि लेनिन जस्ता भाइहरूसँगको लडाइँ सुरु हो उनको।
लेनिन विष्ट
जसले होइन अझै पनि प्रचण्ड यो भनेर दिग्भ्रमित भएर मुद्दा हालिरहेछन्, तिनीसँगको लडाइँ हो, हामीसँगको लडाइँ होइन।
तिनीहरूसँग चाहिँ के लडाइँ हो त?
होइन, उनीहरू त पूर्व लडाकु हुन् होइन, बालसेना मात्रै होइन, लडाकु पनि हुन् नि होइन।
बालसेना
बाबुराम प्रचण्ड के अरे तत्कालीन समयका बाबुराम भट्टराईले तपाईँहरूकै मिडिया मार्फत युट्युब सबै कुरा देख्न सकिन्छ, भर्खर 8-9 क्लास पढ्दै गरेको 12-14 वर्षको मान्छेलाई होइन कसरी नेताले भनेपछि मर्न तयार हुन्छन् त भन्दा यसरी यसरी गरेपछि मर्न तयार हुन्छन् भनेर मर्न मार्न सिकाएका मान्छेहरूसँग को लडाइँ मात्रै हो। हामी त जहिले बाँच्न सिकाएको मान्छे, जहिले बाँच्नुपर्छ, पहिला नेपाल बचाउँ अनि नेपाली भएर बाँचौँ भन्ने मान्छेसँग त कहिले लडाइँ भएर होइन। नोट गोट दिनभन्दा भोट दिउँ भनेर तिनीहरूलाई सबैभन्दा पहिलो दल पनि बनाइदियो हो नि 64 सालको चुनावमा। हामी त त्यो मान्छे हो हामी।
भनेपछि समाजवादी मोर्चा किन त प्रचण्डसँग आवश्यकता?
समाजवादी मोर्चा किन भने समाजवादी मोर्चा चाहिँ त्यो दुम्सीले आलु खान आउँदाखेरि त्यो पुत्ला बनाएर राखेको हुन्छ नि तपाईँको कोट लगाइदिएर, त्यस्तै मात्रै, त्यसको कुनै तुक छैन, कुनै अर्थ छैन।
अब जस्तो एउटा अघि हामीले देउबाको सिङ्गापुरको कुरा गऱ्यौँ नि, देउबा सिङ्गापुर गए नेपालमा सत्ता परिवर्तनका लागि, गठबन्धन भत्काउनका लागि त्यहाँ कुरा भयो भनिरहँदा जब देउबा सिङ्गापुर उडे यता चाहिँ समाजवादी मोर्चा घोषणा भयो।
हजुर हो
यो के हो? यो संयोग हो अथवा के हो? देउबाले ओलीसँग मिलेर गठबन्धन बनाउँदैछन् र दुई तिहाई पुर्याएर राप्रपालाई सम्मिलित गरेर अरू मधेसवादी दललाई जोडेर देशमा संविधान संशोधन हुँदैछ भनेर एक थरीले भनिरहेछन्। हामी चाहिँ यो संविधान, यो व्यवस्था, यो परिवर्तन जोगाउनका लागि यो समाजवादी मोर्चा बनाएका हौँ भनेर प्रचण्डहरूले भनिरहेछन्।
हो हो हो।
अनि यहाँनिर के भइरहेछ यस्तो
अनि यस्तो छ वास्तवमा यो समाजवादी मोर्चा र शेरबहादुर देउबा सिङ्गापुर गएको बेलामा त्यही बेलामै समाजवादी मोर्चा गठन हुनु चाहिँ सत्ता स्वार्थको लागि एउटा फेरि अर्को अभिनय पनि हुनसक्छ।
संयोग हो यो?
किनभने उस्तै पऱ्यो भने तत्कालीन समयमा नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई जसले विश्व प्रसाद कोइरालाको सिद्धान्तलाई हुबहु आत्मसात गरेर हिँडेको नेपाली काङ्ग्रेस र तत्कालीन समयमा 2049 सालमा कर्मचारी आन्दोलन गरेर मदन भण्डारीले तत्कालीन समयको स्वर्गीय श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव सरकारसँग दर्शन भेट पाइसके पछाडि र तपाईँको राष्ट्रियताको सवालमा दरबार पनि अदृश्य शक्ति रहेछ भन्ने गरी तत्कालै तत्पश्चात भएको नेकपा एमालेको महाधिवेशनमा जनताको नौलो जनवादको ठाउँमा जनताको बहुदलीय जनवाद जुन पास भएर आयो, त्यो जनताको बहुदलीय जनवाद मान्ने जुन नेकपा एमालेहरू छन् तिनीहरू त 2047 सालको संविधानलाई त सहर्ष स्वीकार गरेको अवस्था हो नि त। उनीहरू बाध्यतामा तत्कालीन समयको जुन गाउँमा फर्किन नसक्ने अवस्था, माओवादीको द्वन्द्वले गर्दा र युरोपियन युनियन लगायत विदेशी चलखेलले गर्दाखेरि विवश भएर 2047 सालको संविधानमा गोलमेज सम्मेलन समेत गर्न हुन्न भन्ने काङ्ग्रेस र एमाले संविधान सभामा गएर 72 सालको संविधानमा घोडा टेकेको अवस्था हो नि त। अब अहिले प्रचण्ड कमजोर भएर पशुपतिनाथ अनि त्यसपछि आएर महाकाल अनि त्यसपछि संस्कृत विश्वविद्यालयमा गएर संस्कृत चाहिँ एकदम फराकिलो विचार सबै कुरा सिक्न पाइने एकदम गहन भाषा हो भनेर घोडा टेकेका बेलामा फेरि कतै 2047 सालको संविधान फर्केर मैले कतै केही स्पेसै पो नपाउने हो कि भनेर त्यसको प्रतिपक्षमा उभिनेका निम्ति बार्गेनिङका लागि अथवा सत्ता सौदाका लागि गरिएको बनाइएको अर्को यो कथित मोर्चा हो।
माने बार्गेनिङका लागि हो यो? भनेपछि यहाँले भनेको जस्तो प्रचण्डलाई के त्यस्तो थ्रेट हो कि भारत पुगेर गेरु वस्त्रमा छोपिनुपर्ने र 70 वर्षको उमेरमा चाहिँ धोती र जनै लगाएर महाकालको दर्शन गर्नुपर्ने र कहिले पनि नेपालको पशुपतिनाथमा पाइला नटेकेका प्रचण्ड पशुपतिमा गएर पूजा गर्नुपर्ने, त्यो थ्रेट, त्यो डर, त्यो त्रास प्रचण्डबाट पुष्पकमल हुनुपर्ने बाध्यता चाहिँ के हो? कसले गरायो?
अनि एउटा कुरा त के बुझ्न पर्यो भन्दा पहिलो कुरा त यो पशुपतिनाथको देश हो। यहाँ पशुपतिनाथको भक्त नभइकन त यहाँ बाँच्न बस्न सुख त पाइँदै पाइन्न। त्यो कुरा चाहिँ ज्वलन्त उदाहरण हो, होइन? त्यो साक्षात् पशुपतिनाथको पुष्पकमल दाहाल प्रचण्डले पशुपतिनाथको दर्शन गर्दाखेरि हामीले चाहिँ के बुझ्न पर्छ भन्दा पशुपतिनाथको हामीले प्रत्यक्ष साक्षात् दर्शन पाएको भन्ने बुझ्न पर्यो, पहिलो कुरा। दोस्रो कुरा, उहाँले जुन ढङ्गले हिजो कम्युनिस्टका नाममा धर्म भनेको अफिम हो, होइन? अनि त्यसपछि आएर यो रूढिवादी छ हाम्रो हिन्दू धर्म, होइन?
ढुङ्गाको पूजा गरेको पनि गाली गरे, त्यो गाली गर्दै थियो त प्रचण्ड
ढुङ्गाको, होइन, ढुङ्गाको पूजा त्यो मात्रै होइन, जातीय विभेद गरिया छ, होइन भन्ने कुरा उनले जुन उनी आफैमा दिग्भ्रमित थिए, अहिले उनलाई के थाहा भन्दाखेरि हाम्रो धर्ममा चाहिँ पूर्वीय दर्शन अनुसार तपाईँले पहिला विश्वास गर्नुपर्छ अनि बल्ल तपाईँले पाउनुहुन्छ। पश्चिमी संस्कार अनुसार पहिला पाएपछि मात्रै विश्वास गर्नुपर्छ भन्ने छ। तर हाम्रो धर्मशास्त्र अथवा हाम्रो पूर्वीय संस्कृत अनुसार हामीले पहिला विश्वास गर्नुपर्छ र अनि बल्ल पाइन्छ, होइन? त्यो अहिले आएर बल्ल यिनले बुझे भनेको हाम्रो जुन धर्मको जुन तिनवटा कदम छ, तपाईँको वामन अवतारमा तिनवटा कदम भने जस्तै हरेक ठाउँमा तिनवटा कदम छ क्या। पहिलो चाहिँ जन्मना जायते शूद्र कर्मणा द्विज उच्चते भन्ने हो, भन्नाले कहीँ पनि जातीय विभेद छैन, जन्मेको आधारमा मान्छेको जात बन्ने हो। त्यो एकै दिनको दिनमा चारवटै जात एउटै मान्छे बन्न सक्छ। जसरी बेहुला बेहुलीको पछाडि हिँड्दा जन्ती, मुर्दारको हिँड्दा पछाडि हिँड्दा मलामी र डोको बोकेर हिँड्दा ढाक्रे भइन्छ, त्यसरी नै एउटै मान्छे ब्राह्मण क्षेत्री वैश्य शूद्र चारवटै बन्न सकिन्छ भन्ने कुरा। अनि अर्को सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय भन्ने, त्योभन्दा ठुलो समाजवाद त कहाँ पाइन्छ र, होइन? त्यसपछि अर्को चाहिँ तपाईँको वसुधैव कुटुम्बकम भन्ने कुरा चाहिँ त त्योभन्दा ठुलो साम्यवाद त कहीँ पनि हुन सक्दैन। भनेपछि यो तिनवटा कुरा अहिले आएर बल्ल उनले बुझे, उनी त्यो दिग्भ्रमबाट उठे, होइन?
70 वर्षमा
उनलाई पश्चाताप छ। हिजो बाउलाई स्वर्गीय हुँदाखेरि बाउलाई गएर काज किराया गर्नुपर्ने ठाउँमा छालाको जुत्ता लाएर गएर लाल सलाम भनेर फर्केका प्रचण्ड आज महाकाल दर्शन गर्ने, पशुपतिनाथको दर्शन गर्ने र संस्कृत भाषा चाहिँ फराकिलो भाषा हो, यसबाट सबै कुरा यसैमै छ भन्ने गरी तोमसण गरेको अवस्था भनेको यहाँ वैदिक मूल्य र मान्यता बिना बाँच्न बस्न सकिन्न भन्ने कुराको गतिलो उदाहरण हो र पशुपतिनाथ साक्षात छन् भन्ने कुरा पनि ज्वलन्त उदाहरण हो यो।
दागबत्ती दिएको। तर हिजो प्रचण्डले नेपालमा धर्म सक्नका लागि धर्मनिरपेक्षता ल्याए, नेपाल ध्वस्त पार्नका लागि गणतन्त्र बोके भन्ने आरोप खेपिरहेछन्, सङ्घीयता बोके भन्ने आरोप खेपिरहेछन् र एउटा मार्क्सवादको दर्शनलाई अघि बढाएर प्रचण्ड आए भनेर भनिरहँदा अब उनी मार्क्सवादी सिद्धान्तबाट विमुख भएका हुन् र उनी धर्म कर्ममा लागेका हुन् भन्ने प्रश्न उठ्यो। र हिजो त्यसरी ध्वस्त पारेका प्रचण्डको आजको यो नखरा ढोग मात्रै हो, यिनी वास्तवमा नास्तिक नै हुन्, आस्तिक होइनन्, यो यिनको नाटक मात्रै हो भन्ने एक थरी छन्। यो के हो? यिनको ढोग हो अथवा पाखण्ड हो अथवा साँच्चीकै भित्रैदेखि नाभिदेखि नै आएको उनको यो चाहिँ धर्म कर्मप्रतिको आस्था हो?
एउटा कुरा त के स्पष्ट छ हेर्नुहोस्, होइन? पहिलो कुरा त यो जुन बाइबल छ नि, बाइबलले चाहिँ अथवा यो संविधान रूपी बाइबल 2072 सालले चाहिँ आफ्नो मात्रै पनि के भन्नाले मेरै जीवनकालको पनि ग्यारेन्टी गरेको छैन क्या, होइन? धेरै टाढा जानु पर्दैन। पुष्पकमल दाहाल प्रचण्डले 72 सालको संविधान लिएर आएपछि आफ्नै छोराको सुरक्षा दिन सकेनन्, होइन? अहिले रामबहादुर थापा बादलको छोरा भागिराख्नु परेको छ। तपाईँको टोपबहादुर रायमाझीको छोरा जेलमा छ, होइन?
जेलमा
अनि योभन्दा अगाडिको उपराष्ट्रपति तपाईँको नन्दबहादुर पुनको छोरा दिवेश पुन, होइन, भाग्न परिरहेछ, होइन?
नन्दबहादुर पुन विभिन्न काण्डमा मुछिएका।
बाबुराम भट्टराईको छोरीको के गल्ती थियो र? गल्ती थियो? केही पनि गल्ती थिएन। बाबुराम भट्टराईले मात्रै नै गल्ती गरे हो, होइन?
आज उनको त्यो जुन सामाजिक राजनीतिक जीवन पुरै असुरक्षित छ। होइन भने यहाँ 6 नम्बरमा त जित्न पर्थ्यो नि त उनले, होइन? पढे लेखेकी थिइन्, अमेरिका पढेर आएका थिइन्, होइन? अमेरिका पढेकाले स्वर्णिम वाग्लेहरूले जित्थे भने के गरेका छन् र स्वर्णिम वाग्लेले मुलुकको लागि? केही पनि त गरेका छैनन्। अमेरिका गएर पढेर आएर डक्टर हुन् भनेकै भरमा जिता त हो नि, होइन? उनले पनि जित्न पर्थ्यो भनेको यो व्यवस्थाले अथवा यो संविधान रूपी बाइबलले आफ्नो समेत पनि छोराछोरीको त पर जाओस्, नाति नातिना त झन् धेरै पर कुरा भयो, होइन? आफ्नो पनि सुरक्षा छैन क्या, छैन।
आफै सुरक्षित छैन। त्यसपछि गेरु वस्त्रभित्र लटपटिन पुग्यो हो।
गेरु वस्त्रभित्र त्यो हाम्रो गाउँमा पहिला पहिला गीत गाउँदा, भजन गीत गाउँदाखेरि भन्ने गरिन्थ्यो हामी केटाकेटी हुँदाखेरि, होइन? जपिँदैन हरि मनमा पिर नपरी भने जस्तै मनमा पिर परेपछि प्रचण्डले त्यो गेरु वस्त्र पहिरेका हुन्, होइन? उनीमाथि शङ्का गर्नुपर्ने छैन, उनी अब पशुपतिनाथको शरणमा परेका हुन्।
समग्र विषयमा छलफल गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बसन्त विक्रम पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
यहाँहरूको अभियान देशका लागि, राष्ट्रका लागि, जनताका लागि चलिराखेको छ। 2047 सालको संविधान यहाँहरूको बटम लाइन हो, त्यो विषयमा हामी कुरा गर्ने नै छौँ। तर अहिलेको समसामयिक राजनीति हेर्दा नेपाली राजनीतिमा बोल्न नजाने पनि, बोल्न नसके पनि एउटा चतुर खेलाडीका रूपमा, सत्ताको चतुर खेलाडीका रूपमा परिचित शेरबहादुर देउवाको सिङ्गापुर भ्रमणपछि एउटा सन्देह पैदा भएको छ कि गठबन्धन भत्किँदैछ, अर्को गठबन्धन बन्दैछ र देशमा चाहिँ एक प्रकारले भन्ने हो भने एउटा कोर्स करेक्सनको तयारी छ भनेर बाहिर सञ्चार माध्यममा र केही मान्छेहरू, केही विश्लेषकहरू त्यसरी बोल्न थाल्नु भएको छ। यहाँ त निरन्तर रूपमा राष्ट्रका लागि र जनताका लागि 47 सालको संविधान भन्दै आउनु भएको छ। के त्यस्तो कुनै खिचडी पाक्दैछ शेरबहादुर देउवाको सिङ्गापुर भ्रमणमा र उहाँ फर्किसकेपछि वास्तविक कुरा यहाँले थाहा पाएको कुरा के हो? मैले यहाँबाट सुरु गरेँ।
यहाँलाई पहिलो कुरा त के निवेदन गर्न चाहन्छु भने, जुन शेरबहादुर देउवा बोल्न नजाने पनि राम्रो राजनीतिज्ञ हो
चतुर खेलाडी भने मैले राम्रो भनेन,
भन्ने कुरा अथवा चतुर खेलाडीका रूपमा जुन चित्रित गर्न खोज्दै हुनुहुन्छ, राम्रो राजनीतिज्ञ त हो कि होइन मलाई त्यो थाहा छैन, होइन?
मैले पनि त्यो चाहिँ भनेन।
मैले यहाँलाई के निवेदन गर्न चाहेँ भने चतुर खेलाडी चाहिँ उहाँ हो। के मानेमा हो भने मैले विश्वेश्वर प्रसाद कोइरालासँग सँगै राजनीति गरेका र पछिल्लो समय आएर शशाङ्कसँग पनि नजिक भएका एकजना दिग्गज काङ्ग्रेसी दाईसँग बसेर सुनेको एउटा कहानी थियो क्या। जति बेला शेरबहादुर देउवा नेपाल विद्यार्थी सङ्घको अध्यक्ष थिए र त्यति बेला चाहिँ शशाङ्क चाहिँ फिल्म हेर्न जान लाग्दा एकछिन पख एकजना मान्छे आउँदैछ, तैँले भेट्नुपर्छ, भेट्नुपर्ने खालको मान्छे छ भनेर पर्खाएर शेरबहादुर देउवालाई भेट गराउनु भएछ बीपी कोइरालाले।
बीपी कोइराला
र अनि कुरा सकिएर हिँडिसके पछाडि फिल्म दुवैजनाले हेर्नु भनेर पैसा थपेर पनि दिनुभएछ शशाङ्कलाई। र शशाङ्कले भरे बेलुका आएर सोद्धा मलाई त त्यस्तो खासै मान्छे केही लागेन नि भनेर शशाङ्कले भन्दा विश्वेश्वर प्रसाद कोइरालाले तँलाई मैले यो सबै कुरा मिलाएर सबै कुरा गरिदिँदा त तैँले केही गर्न सकेका छैनस्। तत्कालीन समय त एकदम विकट थियो नि त डडेलधुरा, होइन? डडेलधुराबाट आएर नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भएर मलाई मेरो समेत मन जित्न सकेको छ भनेपछि कति खास मान्छे हो भन्ने कुरा तैँले बुझ्न पर्थ्यो भन्ने हिसाबले उनी चतुर हुन् भन्ने कुरामा चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले गरेको मूल्याङ्कनबाट र त्यो दाइले भनेको कुराबाट चतुर छन् भन्ने मलाई लाग्छ। तत्कालीन समयमा जति बेला नेपाली काङ्ग्रेस फुटेर नेपाली काङ्ग्रेस र प्रजातान्त्रिक काङ्ग्रेस बन्ने बेलामा म अहिले नेपाली काङ्ग्रेसका आदरणीय मेरो तत्कालीन समयका अभिभावक भन्नुपर्छ, नेपाली काङ्ग्रेसका अहिले केन्द्रीय सदस्य, अहिले हाम्रो गुल्मी जिल्लाबाट मान्ने पनि हुनुहुन्छ। अनि अस्ति भर्खर त्यो आगलागी भनौँ न, त्यो जुन एक्सिडेन्ट भएको छ, चन्द्र भण्डारी, आदरणीय चन्द्र भण्डारीज्यू, उहाँलाई बोकेर म आरएक्सजी बाइकमा कहिले भैँसेपाटी किसनजीकोमा, कहिले बिआइसिसी हलमा त कहिले चक्रपथ, महाराज चक्रपथ गिरिजा बाबुकोमा जाने एउटा त्यसलाई के भन्ने, त्यो एउटा मौका भन्ने कि अथवा अवसर भन्ने कि अथवा त्यो
अवसर भन्ने कर्तव्य भन्ने कि?
कर्तव्य भन्ने कि वा म पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो मुलुक डुबाउने काममा चाहिँ म हिँडिरहेको भन्ने, म त्यसरी हिँड्ने क्रममा चाहिँ तत्कालीन समयमा चाहिँ रामचन्द्र पौडेललाई सभापति बनाएर पार्टी फुटाउने गरी योजना बनेको थियो। त्यो मलाई राम्रोसँग थाहा छ। त्यति बेला विश्लेषण गर्न नसके पनि अहिले म विश्लेषण गर्न सक्छु।
हजुर,
अनि रामचन्द्र पौडेलले अन्तिम ऐन बखतमा चाहिँ उहाँ आउनु भएन र अनि शेरबहादुर देउवाले ल नि त ठिकै छ नि त, बाजे आएन भने हामी आफैले भए पनि गर्ने भन्ने गरी नेपाली काङ्ग्रेस प्रजातान्त्रिक गठन भयो। र त्यस पछाडि लगत्तै मैले पनि चन्द्र भण्डारीलाई छोडेर चन्द्र भण्डारी नेपाली काङ्ग्रेसमा बसेँ र म नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक काङ्ग्रेस गुल्मी जिल्लाको तरुण दलको जिल्ला सदस्यका हिसाबले म आफूले पनि काम गरेँ। त्यसो हुँदाखेरि उहाँ चतुर हुनुहुन्छ भन्ने कुरामा दुई मत छैन, तर चतुर हुँदै गर्दा त्यो पाडो लाटो भएर दुध खान्छ, कौवा बाटो भएर के खान्छ भन्ने दुरावस्थामा मुलुक पुग्यो उहाँहरूको व्यक्तिगत
उहाँहरूको चतुर्याइले देशले यो
चातुर्यताले होइन। त्यो चातुर्यता चाहिँ मुलुकका लागि, राष्ट्रका लागि, जनताका लागि भएको भए
त्यो राम्रो हुन्थ्यो।
त्यो चाहिँ भनौँ न, जसरी राजा महेन्द्रले कहिले माओलाई, कहिले एलिजाबेथलाई होइन, कहिले रुसलाई भनौँ न, अमेरिका, चाइना, रुस, भारत सबैलाई प्रयोग गरेर मुलुकका लागि काम गरेका रहेछन्। अहिले त्यो कुरा चाहिँ मयुम भन्ने काङ्ग्रेसहरूले पनि पञ्चायतको विरुद्धमा गर्दा हामीले मुलुकका लागि गद्दार गरेछौँ भनेर तपाईँहरूकै मिडिया मार्फत सुन्न सकिन्छ। त्यस्तै चातुर्यतापूर्ण मुलुकका लागि सोच्दा भए चाहिँ ठिकै हुन्थ्यो, तर अहिले मुलुक चाहिँ दुरावस्थामा छ। त्यो अब चाहिँ अबका कदम जुन हिजो अस्ति जुन ढङ्गले कदम चाल्दाखेरि मुलुक यो दलदलमा वैदेशिक खेलमा झन्डै झन्डै अब मुलुक कतै युक्रेन बन्छ कि भन्ने जुन दुरावस्था त आइरहेछ। अब त्यो चातुर्यता चाहिँ व्यक्तिगत स्वार्थका लागि होइन, मुलुकका स्वार्थका निम्ति प्रयोग भइदिए हुन्थ्यो। पशुपतिनाथले उनलाई यति चाहिँ कृपा गरिदिए हुन्थ्यो भन्ने छ।
के लाग्छ यहाँलाई, सिङ्गापुरमा कुनै त्यस्तो भएको छ जस्तो उनी सिङ्गापुर उड्नुभन्दा अगाडि संविधान संशोधनको कुरा उठाए र संविधान संशोधनमा समानुपातिक जुन निर्वाचन प्रणाली छ त्यो खारेज गरेर राष्ट्रिय सभाको बनाउनु पर्छ भनेर उनी बोले। त्यसपछि उनी सिङ्गापुर पुगे र सिङ्गापुरमा उनी पेटको उपचार गर्न गएको भनिए तापनि निर्धारित समयभन्दा केही थप गरे र त्यहाँ रहेका प्रतिनिधिसँग भेट गरेको, एमालेका नेतासँग भेट गरेको कुरा सार्वजनिक भयो। कि साँच्चीकै उनको सिङ्गापुर यात्रापछि अब नेपालमा कुनै त्यस्तो ड्रास्टिक चेन्ज हुँदैछ र कोर्स करेक्सन हुँदैछ यहाँलाई लाग्छ त्यो?
अनि ड्रास्टिक चेन्ज हुन्छ कि हुँदैन भन्ने कुरा मैले भन्नभन्दा पनि उहाँको पार्टीभित्रै बसेर अन्तर्विरोध गरिरहेका उहाँकै पार्टीका महामन्त्री गगन थापाले जुन ढङ्गले आफूलाई यो 2-3 दिन अगाडिदेखि प्रस्तुत गरिरहेछन् तपाईँहरूको मिडिया सामु, भनेको यो गठबन्धन चाहिँ होइन राम्रो भए चित्त बुझे रहिरहेको छ, राम्रो भइरहेको छ, नराम्रो भए भत्किन्छ, ढल्छ भन्नुको अर्थ त हामीले यसै सोझै छ नि होइन, केही कुरा त भयो होला होइन, नभयो भने त यति नरम त थिएन नि त्योभन्दा 3 दिन 4 दिन 5 दिन अगाडिसम्म त होइन, लगभग लगभग जसरी गुरुराज घिमिरेले विद्रोह गरेर हिँडिरहेछन् त्यसैलाई सघाउने पो हुन् कि भन्ने खालको एक खालको त्यो
अच्छा, चित्त नबुझे भत्किनु भत्किन्छ, सरकार ढल्छ, आकलन
आकलन होइन, त्यो देखिन्थ्यो नै भन्नाले प्रत्यक्ष रूपमा देख्न सकिन्थ्यो। जस्तो काङ्ग्रेसको टुप्पो सुक्यो होइन, यही अवस्था पनि होइन काङ्ग्रेस नरहन सक्छ, अथवा भोलि चुनावमा जानुपर्ने अवस्थामा यसले जित्छ उसले जित्छ सित हामीलाई सरोकार छैन होइन, जितिन्छ एक्लै लडिन्छ, जिते सोफामा बसिन्छ, नभए गुन्द्रीमा बसिन्छ, त्यो पनि भएन भने भुइँमा बसिन्छ भन्ने सम्मका कुरा गरेका मान्छेले अहिले आएर चित्त नबुझे फेरिन सक्छ भन्नुको कारण केही त छ होला, त्यो सामान्य मान्छेले पनि बुझ्न पर्ने कुरा
नरहन सक्छ, अब एक्लै लडिन्छ। भनेपछि यो सामान्य सत्ता परिवर्तन मात्रै हो, सरकार परिवर्तन मात्रै हो कि जस्तो यहाँहरूले जुन एउटा अभियानै थाल्नु भएको छ 2047 सालको संविधान, यो 72को संविधानलाई त यहाँले बाइबल भन्नुहुन्छ, निलो कभरले छोपिएको बाइबल यहाँले प्रष्ट भन्दै आउनु भएको छ।
हो। हो हो हो
यहाँहरूको असन्तुष्टिको स्वर आज सडकमा सामान्य होइन, पातलो होइन, निकै बाक्लो भइसकेको छ।
हो।
यी सबैका माझ
हजुर,
सर्प पनि नमर्ने, लठी पनि नभाँचिने तरिकाले कुनै कोर्स करेक्सन हुँदैछ? श्रीपाद महाराज राजले पनि कोर्स करेक्सनको कुरा गरिराख्नु भएको छ, यहाँ के हुँदैछ?
पहिलो कुरा त संसार चल्नलाई 5 चिजको आवश्यकता हुन्छ हैन। पञ्चतत्व, पृथ्वी, जल, तेज, वायु, आकाश हैन। त्यस्तै यो मुलुक नेपाल जुन संसारका अरू मुलुकभन्दा पृथक हो, जहाँ सर्वोच्च शिखर सगरमाथा छ, जहाँ बुद्ध जन्मेका छन्, जहाँ पशुपतिनाथ छ, जहाँ मुक्तिनाथ छ, जहाँ
आराध्यदेव पशुपतिनाथको
जानकी हैन, जहाँ जानकी जन्मेकी छिन् हैन, सीता माता, यी सबै जन्मेको ठाउँमा चाहिँ तपाईको धार्मिक, सांस्कृतिक, सामाजिक, राजनीतिक, ऐतिहासिक यो सबै कुराहरू एक ठाउँ हुनुपर्छ। र त्यो एक ठाउँ गराउने चिज भने चाहिँ तिनवटा चिज हो। वैदिक मूल्य र मान्यतालाई आत्मसात गरेर राजा, प्रजा र हाम्रो हिजो पुर्खाले राखिदिएको जुन विरासत छ, यो त्यो विरासत जुन इतिहास, यो तिनवटा कुरा भएपछि मुलुक नेपाल रहिराख्न सक्छ र नेपाली भएर हामी बाँचिराख्न पाउँछौँ। यो तिनवटा कुरा नहुँदा हामी सकिन्छौँ। त्यही भएरै होला हैन, श्री पशुपतिनाथको कृपा भएको तत्कालीन समयमा मन्दिर भत्काउँदै हिँडेर, पाठ गर्दै गरेको पण्डित मार्दै हिँडेर, पढाउँदै संस्कृत पढाउँदै गरेको शिक्षक मार्दै हिँडेर, क्रियापुत्री बसेको बाउआमाको क्रिया गरेर बसेको क्रियापुत्रीलाई बाहिर निकालेर रेटेर र टुप्पी काटेर जनै काटिदिएर हिँडेका मान्छेहरूले विश्वविद्यालयको, संस्कृत विश्वविद्यालयको दाङको ग्रन्थहरू बाहिर निकालेर वेददेखि भावदेखि सबै कुराहरू लिएर जलाएको मान्छेले आज त्यही ठाउँमा गएर संस्कृत विशाल छ हैन, संस्कृत विशाल छ र संस्कृतमा संसार छ हैन भन्ने अभिव्यक्ति दिनु, त्यसपछि आएर महाकाल गढ दर्शन गर्नु, लगत्तै पशुपतिनाथको दर्शन गर्नु भनेको प्रचण्ड रूपी देहको देवासान भएको पुष्पकमल दाहालको फेरि पुनर्जन्म भएको हुँदा अथवा आज मुलुक जुन बाइबल लिएर आयो 2072 सालमा संविधानको नाममा निलो कभरले छोपिएको बाइबल, त्यो बाइबल चाहिँ प्रचण्ड पथले गर्दा आएको, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे कम्युनिस्ट भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे राप्रपा भन्नुहोस्, चाहे जनमुक्ति मोर्चा भन्नुहोस्, चाहे तपाईँको जनमोर्चा भन्नुहोस्, जोसुकै भन्नुहोस्, सबैजना 12 बुँदे सम्झौता गरेर प्रचण्ड पथमा विलय भएका थिए।
जनै काटेर, ग्रन्थ जलाएर महाकालेश्वर
अहिले प्रचण्ड पथको अन्त्य भएको छ अथवा प्रचण्ड रूपी देहको देवसान भएर पशुपतिनाथबाट फेरि पुष्पकमल दाहाल प्रचण्डको
उत्पत्ति हो।
पुनर्जन्म भएको छ।
यहाँले यसो भनिरहँदा उनले समाजवादी मोर्चा बनाएर फेरि युद्धको शङ्खघोष गरेका छन्। विप्लव जो वैज्ञानिक समाजवादको कुरा गर्छन् उनी पनि त्यही छन्।
हो हो हो
सङ्घीयताको वकालत गर्ने उपेन्द्र यादव पनि त्यही छन्।
हजुर
जबजको कुरा गर्ने माधव नेपाल जो क्रिस्चियनको आरोप खेपिरहेका छन् होली वाइनको, तिनी पनि त्यही छन्।
हो हो
अनि समाजवादी मोर्चा छ एकातिर, अर्कोतिर भारतबाट गेरु वस्त्रले छोपिएर आएका छन् प्रचण्ड।
हो
के हो खासमा यहाँ? अनि युद्धको फेरि उनले त्यहाँबाट चाहिँ एउटा उद्घोष पनि गरेका छन्।
हैन, युद्धको उद्घोष गरेको चाहिँ हामीसँग होइन, अब प्रचण्ड पथको देवासान भयो र पुष्पकमल दाहाल को उदय भयो अथवा पुनर्जीवित भए।
उदय भयो। ल ठिक छ। अब यो विषयमा कुरा गरिरहँदा प्रचण्ड जब भारतबाट फर्के अत्यन्त विवादित बन्यो, मुर्रा भैँसीमा प्रचण्डलाई व्यङ्ग्य गरियो, उडाइयो, त्यो अहिले छलफलको विषय होइन, त्यो धेरै पर भइसक्यो। भारतमा गएर सम्मान पाए भने त्यो एउटा बहस अगाडि बढिरहेको थियो।
हजुर
प्रचण्ड भारतबाट फर्के लगत्तै शेरबहादुर देउवा सिङ्गापुर गए, संविधान संशोधनको कुरा उठाए। शेरबहादुर सिङ्गापुरबाट फर्केपछि सत्ता समीकरण परिवर्तन हुँदैछ भनिरहे, तर आज केही सञ्चार माध्यममा यो कुरा बाहिर आइसकेपछि शेरबहादुर देउवाको पत्नी डाक्टर आरजु देउवा र शेरबहादुर देउवाकै पार्टीका एकजना प्रभावशाली मानिएका नेता जो यो बाइबलीय संविधान ल्याउनका लागि है, मैले प्रभावशाली भने फेरि कृष्ण सिटौला, दुवैजनाको फोटो जोडेर गृहमन्त्री नारायण काजी श्रेष्ठले पक्राउ गर्न निर्देशन दिएको भन्ने कुरा सार्वजनिक भयो।
हो हो हो
यो स्याल कराउनु र कुखुरा हराउनु भने जस्तै कतै सत्ता परिवर्तन हुन लाग्यो र यो देउबालाई ठेगानमा ल्याउनका लागि अथवा काङ्ग्रेसलाई ठेगानमा ल्याउनका लागि यो समाचार सार्वजनिक भएको हो अथवा साँच्चीकै नारायण काजी श्रेष्ठले अब यो हिम्मत गरेर आर्जु र कृष्ण सिटौलाहरूलाई अथवा ठुला माछालाई, थप ठुला माछालाई यो शरणार्थी प्रकरणमा पक्राउ गर्नका लागि यो निर्देशन दिया हुन्। यो निर्देशन सत्य हो या प्रोपोगन्डाको लागि हो? यहाँले के पाउनु भएको छ?
एउटा कुरा त जुन भुटानी शरणार्थी कुरा जुन बाहिर आइरहेछ त्यो आफैमा पहिला व्यक्तिगत स्वार्थका निम्ति निकालिएको एउटा सानो इस्यु थियो। त्यो चाहिँ व्यक्तिगत स्वार्थबाट राष्ट्रिय स्वार्थमा पुग्यो। भनेको तत्कालीन समयमा पुष्पकमल दाहाल प्रचण्डले आफ्नो प्रधानमन्त्री र नारायण काजीले फेरि गृहमन्त्री छोडेर फेरि अर्को कुनै मन्त्रालयमा सरुवा हुन नपरोस् भन्ने गरी सुरु गरिरहेको थियो। त्यही सचिव सचिव लेभलसम्म मात्रै हुन्छ होला भन्ने थियो, हैन? त खोज्दै जाँदाखेरि लहरो तान्दा पहरो आयो र अनि यो टोपबहादुरसम्म पुग्यो, हैन?
बालकृष्ण र टोपबहादुरसम्म पुग्यो। आर्जुको नाम भने निकै मुछिएकै हो।
मुछेकै छ, हैन? यो मुछेको कुरामा चाहिँ सप्रमाण हो भने त्यो चाहिँ ठिक छ, आज पनि समातिनुपर्छ, हैन? तर कृष्णप्रसाद सिटौलालाई त यो शरणार्थी प्रकरणमा जोड्नै पर्दैन। योभन्दा अगाडिको जुन सुडान घोटाला छ, तत्कालीन समयका आइजिपीहरू चाहिँ एसपी डिएसपीहरू चाहिँ जेल जाने, हैन? अनि कृष्णप्रसाद सिटौलालाई त योसँग जोड्नै पर्दैन, त्यो केसमै जेल हाल्न सकिन्छ। भन्नुको अर्थ के हो भन्दाखेरि हरेक कुरामा गिभ एन्ड टेकको मात्रै कुरा छ। राष्ट्रिय स्वार्थका निम्ति, सुशासनका निम्ति भित्र जाँदा जाँदा पनि कहिलेकाहीँ राष्ट्रिय फाइदाका कुराहरू निस्किरहेछन्, त्यो भित्र यो कुरा पनि पर्न सक्छ। किनभने अहिले भर्खरै तपाईँसँग कुरा गर्नुभन्दा अगाडि म जुन पत्रिकामा आइरहेछ, जुन आर्थिक पत्रिकामा आइरहेछ, त्यो त्यसमा मात्रै आएर अरू कुनै पनि पत्रिकामा नआउँदा मलाई अलिकति सन्देह लागेर मैले उहाँको प्रधान सम्पादकज्यूलाई नै मैले सोधेर मैले त्यो हाम्रो पत्रिकामा जे जे हो त्यो यथार्थ हो भनेर उहाँले भन्नुभएको छ।
सम्पादक,
अब भनेपछि अब के गर्न सक्दो रहेछ यो सरकार, कतिको यो सरकारसँग कति खुबी रहेछ, यो सरकार कतिको आफ्नो खुट्टामा उभिएर काम गर्दो रहेछ, त्यो हेर्नै बाँकी छ।
वास्तविकता के रहेछ?
यो वास्तविकता त तपाईँको त्यो पत्रिकामा लेखिए अनुसार र उहाँले भनेअनुसार गृहमन्त्रीबाट आदेश भएको छ, पक्राउ आदेश भएको छ, हैन?
आर्जु पक्राउका लागि आदेश भएकै
पुलिसले चाहिँ प्रमाण खोजेको छ, प्रमाण पायो भने समात्छ भन्ने खालको कुरा गर्नुभयो उहाँले।
भनेपछि पुलिस प्रमाण खोज्दैछ, गृहमन्त्रीले आदेश दिइसके, बिना प्रमाण आदेश दियो।
आदेश दिइसक्यो बिना प्रमाण। त्यही अब अघिल्लो पटक पनि त के अरे कोइरीको कुरामा पनि त अघिल्लो गृहमन्त्रीले पनि त यस्तै कुरा गर्नुभएको थियो नि, हैन? भनेको मतलब के भन्दाखेरि सरकार देख्दा नेपालको नाममा बनेको सरकार छ, तर यो सरकार कठपुतली छ। किन कठपुतली छ भन्नु, प्रधानमन्त्री भर्खर उठ्दैछन्, त्यही बेलामा जबरजस्ती अघिल्लो सदनले पठाएको, राष्ट्रपतिले नमानेको, राष्ट्रपतिले स्वीकृति नगरेको, हैन? कृत्य ढङ्गले राष्ट्रपतिले स्वीकृति गरेर नागरिकता विधेयक ऐन पारित गर्ने देशमा, होइन, यी कुराहरू त सायद मलाई लाग्छ गौण हुन्। हामी
पक्राउ गर्न सक्ला त प्रहरीले आर्जु र कृष्ण सिटौलालाई? यहाँलाई के लाग्छ?
होइन, बालकृष्ण खाँडलाई र टोपबहादुर रायमाझीलाई समातेका हिसाबले गर्न सक्दैन कि भन्न सकिने अवस्था पनि छैन, होइन?
यहाँले
तर क्यान्टोनमेन्ट घोटालादेखि
एनसेल
एनसेलदेखि सम्पूर्ण घोटाला गरेका मान्छेहरू प्रधानमन्त्री छन्, समात्छन् नै भन्ने कुरामा पनि हामी विश्वस्त हुन सकिन्न।
माने बार्गेनिङ हुनसक्छ, जस्तो शेरबहादुरले गठबन्धन भत्काउन थाले, एमालेसँग गठबन्धन बनाउन थाले भनेपछि शेरबहादुरलाई थ्रेट दिनका लागि अथवा यो गठबन्धन नभत्कियोस् भन्नका लागि प्रचण्ड र नारायण काजी श्रेष्ठले कुनै एउटा कार्ड फाल्या हुन सक्छन्?
हो। अनि यस्तो छ तपाईँको, म त्यो बाल सेनाले हालेको मुद्दामा म जेल पर्न नपरौँ, म भोलि क्यान्टोनमेन्ट घोटालामा पनि म जेल नपरौँ भन्नका निम्ति प्रधानमन्त्री भइराख्ने हो
प्रचण्ड
प्रचण्ड पनि, होइन? अनि त्यसपछि आएर अरू पनि फेरि, होइन, कोही अरू कोही फेरि त्यो 13 किलो सुनमा जलरीमा पर्न नपरोस्, होइन?
हो, त्यो पनि यही बेला आइरहेछ फेरि।
अनि त्यसपछि आएर तपाईँको यो भुटानी शरणार्थी केसमा जेल पस्नु नपरोस्, अनि वाइट बडी न्यारो बडीमा जेल पर्नु नपरोस् भनेर फेरि यही व्यक्तिगत स्वार्थका निम्ति, मैले अघि नै भने नि, यहाँलाई अघि नै मैले निवेदन गरेँ नि त, व्यक्तिगत स्वार्थका निम्ति राजनीति भयो। अब शेरबहादुर देउवामा त्यो चातुर्यता चाहिँ राष्ट्रिय स्वार्थका निम्ति राजनीति गर्ने कुरा चाहिँ अगाडि बढोस् भन्ने मैले निवेदन गरेँ।
हो, शेरबहादुर देउबाले जे खिचडी पकाइरहेछन् अथवा जे खिचडीका लागि उनी सिङ्गापुर गए, यो संयोग हो कि के हो? यही बेला यस्तो समाचार सार्वजनिक हुनु भनेर मैले यहाँसँग यो जान्न मात्रै खोज्यो।
होइन, त्यही मैले भने नि त यहाँलाई के निवेदन गरेँ भने हरेक कदमहरू राष्ट्रिय स्वार्थका निम्ति होइनन्, व्यक्तिगत स्वार्थका निम्ति हुन्। साँच्चीकै भन्यो भने यिनीहरू सबैजनाले उत्तिकै गल्ती गरेका छन्।
कोही ठिक
यो भोलि यो मुलुक रह्यो र भोलि 2047 सालको संविधान फर्क्यो भने हामी कोही पनि बाँकी रहन्नौँ भन्ने हिसाबले नै यिनीहरूले मिलोमतोमै तत्कालीन समयमा 2073 साल वैशाख 18 गते प्रचण्डकै प्रधानमन्त्री कालमा दुई तिहाई बहुमतले पास गर्ने गरी आत्मनिर्णयको अधिकार सहितको सङ्घीयता, भाषा आयोग र नागरिकता विधेयक ऐन पास गर्ने गरी तयारी गरेको अवस्थामा वैशाखको 16 गते नै रामकुमार सुब्बा, अहिले राप्रपामा उहाँ हुनुहुन्छ र तत्कालीन समयमा राप्रपामा भएका अहिले नेकपा एमालेको काभ्रेबाट संसदीय चुनावमा चुनाव लडेका रेशम लामाको नेतृत्वमा 9 जना मान्य चाहिँ कतै गएर बस्नु भएको थियो र त्यो त्यति बेला चाहिँ
रेशम त्यो काममा यहाँको महत्त्वपूर्ण भूमिका छ।
त्यति बेला चाहिँ म आफू पनि उहाँहरूसँग सँगै जान पाएको थिएँ। भन्नाले मुलुकका निम्ति त्यति बेला मैले एउटा सानो एउटा इँटा थप्नु पाएको थिएँ। त्यो त्यति बेला दुई तिहाई बहुमतले पारित गर्ने गरी तत्कालीन समयका राप्रपाका संसदीय दलका नेता कमल थापाले व्हिप नै जारी गरेको अवस्थामा व्हिपलाई तोडेर त्यो मान्यहरू निस्केका थिए र त्यो मान्यहरूसँग बस्ने मौका पाएको थिएँ। यसरी मुलुक जोगाइएको थियो। र पछि फेरि राप्रपा फुटेर राप्रपा प्रजातन्त्री राप्रपा बन्यो। अनि पशुपति शमशेर राणालाई हामीले अध्यक्ष बनाउने बेलामा त्यति बेला उहाँले चाहिँ संविधान संशोधन मात्रै होइन विक्रम, संविधान संशोधनका लागि म टेबल पनि हुन दिन्न भने मान्छेले फेरि टेबल गराएर फेरि नागरिकता विधेयक ऐन, भाषा आयोग, यो आत्मनिर्णयको सङ्केत, आत्मनिर्णयको अधिकार सहितको संहिता पास गर्नका निम्ति उहाँले राम्रो रोल खेल्नुभयो। तर भगवान पशुपतिनाथको कृपाले फेरि कमल थापाज्यूले नागरिकता विधेयक ऐन अथवा तत्कालीन समयको संविधान संशोधनका विरुद्धमा भोट हालेर मुलुक जोग्या थियो। अब मुलुक जोगिने अवस्थामा छैन। अब नागरिकता विधेयक ऐन जुन ढङ्गले राष्ट्रपतिले पारित गर्नुभयो कृत्य गरेर, हैन, उहाँले हिजो गिरिजालाई बेइमान गर्नुभयो, अनि त्यसपछि खुमबहादुर खड्का लगायत शेरबहादुर देउवालाई बेइमान गर्नुभयो। अहिले राष्ट्रपति जस्तो गरिमामय पदमा बसेर मुलुकलाई नै बेइमान गरेर कृत्य गरेर जुन ढङ्गले नागरिकता विधेयक ऐन पारित गरेर आज मैले हेरी देखिरहेको छु मैले, हैन, भारतीय दोहोरो नागरिकता भएका मान्छेहरूको छ्याप छ्याप्ती फेसबुकमा, सामाजिक सञ्जालमा जतासुकै देख्न पाइन्छ, हैन, सहनै नसकिने गरी यो अवस्था सिर्जना भएको छ।
जम्मै भारतीय दोहोरो नागरिकताधारीहरू, यो त सहनै नसकिने अवस्थामा।
मलाई लाग्छ त्यो आनन्द मोहन भट्टराई लगायतको त्यो दुईजना मान्य के अरे जुन न्यायाधीशहरू हुनुहुन्छ उहाँहरू नेपाली होइन क्या हो, हैन?
न्यायाधीश
नभयो भने यो नागरिकता विधेयक ऐन जुन रोकिया थियो त्यो रोकेकोलाई फेरि उहाँले सुचारू चाहिँ गर्ने हिम्मत गर्नुहुन्न थियो यदि उहाँ नेपाली हुनुहुन्थ्यो भने, हैन? अब न्यायालयको त अब अहिले कुरा गर्न साध्य नै छैन, हैन? न्यायालय त अब अहिले एकदम दुरावस्थामा छ।
बालेनले भने ठिक हो,
बालेनले जे भनेका छन् त्यही अवस्थामा छ।
साँच्चीकै भारतको गुलाम हो।
अथवा त्यो एकजना वकिल हुनुहुन्छ नि स्वागत नेपाल, उहाँले जे भन्नुभएको छ त्यही अवस्थामा छ जस्तो लाग्छ। हामी त त्यो कानुनी विद्यार्थी पनि होइन, कानुनले के भन्छ भन्ने कुरा पनि बुझिन्न, होइन? तर के गर्दा नेपाली भइन्छ र के गर्दा नेपाली भन्ने कुरा भन्ने त बुझ्छु नि त, सामान्य ढङ्गले पनि जसले पनि बुझिन्छ नि त, होइन? अब तपाईँको त्योभन्दा अगाडिको त्यो आदि पुरुषमा जसले संवाद लेख्यो त्यो मान्छेले 1703सम्म भारतको थियो, 1903सम्म भारतको थियो नेपाल भनेर भन्छ।
1903 हिस्सा थियो नेपाल,
भारत भन्ने कुनै विश्व मानचित्रमै छैन कहिल्यै पनि, होइन? तपाईँको झन्डै झन्डै 1316-17 वर्ष त तपाईँको गुलाम छ, कहिले क्रिस्चियनको गुलाम छ, कहिले मुगलको गुलाम छ भारत भने। भारत भन्ने देश नै छैन जसले यिनीहरूले भारत भनेर कल्पना गरेका छन्, होइन? पछि इस्ट इन्डिया कम्पनी आयो, इस्ट इन्डिया कम्पनीले त्यहाँका मान्छेहरूलाई गाली गर्ने भाषामा इन्डिया भनिदियो, त्यो इन्डिया भन्ने देश उनीहरूले बनाइदिएर बसिरहेछन्। हाम्रो यस्तो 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 3500 होइन 5000 वर्ष हाम्रो, 3500 होइन 5000 वर्ष पुरानो हाम्रो देश, जहाँ पशुपतिनाथ बस्छन्, जहाँ मुक्तिनाथ छ, होइन?
3500 वर्ष पुरानो छ हाम्रो इतिहास।
योभन्दा अघिल्लो चुनावमा कर्नाटकको चुनावमा मोदीले तपाईँको मुक्तिनाथ गएर त्यहाँको घन्टी हल्लाएर त्यहाँको टिभी, त्यहाँको घन्टी हल्लाएको टिभीमा देखाएर कर्नाटकको चुनाव जितेका मान्छेले आज हाम्रो हिन्दू धर्म बुद्ध धर्मका विरुद्धमा, पशुपतिनाथका विरुद्धमा जुन खेल खेले र कर्नाटक गुमाउनु पर्यो नि, यही ढङ्गले मोदी अथवा भारतका मान्छेहरूले यही ढङ्गले हामीलाई र हाम्रो आराध्य विश्वकै देवादेव महादेव सबैको मालिक पशुपतिनाथको यसरी नै अवहेलना गर्यो भने फेरि इन्डिया फेरि इस्ट इन्डिया बन्दैन भन्ने छैन।
यो डरलाग्दो यहाँले दृश्य दिइरहँदा नि बालेन शाहले जुन भारतलाई अहिले ठ्याक्क भन्ने हो भने 35 वर्षदेखि नेपालमा बहुदलीय प्रजातन्त्र गणतन्त्रका नाममा देउबा ओली प्रचण्डले जसरी राज गरे, लिपुलेख लिम्पिया धुरा नक्सामा त ल्याए, अरू भूमि गुमाएका छौँ। प्रचण्ड भारत भ्रमणमा जाँदा कपिलवस्तु र लुम्बिनी भारतले सांस्कृतिक नक्सा भनेर संसद भवनमा राख्यो, त्यसको प्रचण्डले उच्चारण समेत गरेनन् उता गएर। यहाँबाट यत्रो वर्ष यिनीहरू सत्तामा बसे, एक शब्द बोलेनन्। यस्ता आदिपुरुष जस्ता फिल्मले धेरै पटक नेपाललाई मानहानि हुने काम गर्यो। आज जानकी माताको विषयमा जसरी प्रश्न उठायो, त्यो फिल्ममा जसरी संवाद राख्यो, चुइक्क यिनीहरू बोलेनन्। सञ्चार मन्त्रालयले एउटा खोस्टो विज्ञप्ति निकाल्यो। तर बालेन शाहले जुन हिम्मत गरे नि, यो सामान्य रूपमा लिन सकिन्छ? छोरो नाति उमेरका छन् उनी,
सामान्य रूपमा लिनै पर्दैन नि। चारजना शङ्कराचार्य मध्ये एकजना शङ्कराचार्यले हामीसँग भन्दा, हामी इन्डियनहरूसँग भन्दा हिन्दुत्वका लागि सचेत र चेतनशील चाहिँ नेपालीहरू रहेछन् भनेर प्रतिनिधित्व गराए नेपालीहरूलाई। 1 अरब 15 करोड हिन्दूहरूको बिचमा नेपालीको चेतना कुन लेभलमा छ भन्ने गरी परिचय दिए बालेनले। खेलवाड छैन, खेलवाड छैन।
बालेन चान्चुने होइनन्।
उत्तर प्रदेश र बिहारमा बसेर कथित जनयुद्ध गर्ने, नेपाल र नेपालीहरूलाई मराउनेहरूले फेरि नेपालका लागि काम गर्दैन, उनीहरूले बिहार, युपी, भारतकै लागि अथवा इन्डियाकै लागि काम गर्छन्। त्यो कुरा परराष्ट्र मन्त्रीले पनि देखाए हिन्दी भाषामा त्यहाँ गएर त्यहाँको समाचारले दिएको अन्तर्वार्तामा। मलाई केही नै थाहा छैन भने होइन, प्रचण्डले त जहिले पनि त्यो गरिराख्यो भने त्यो कुरालाई त्यो उ गर्नै परेन। अब प्रचण्डको हिसाब सक्यो। पशुपतिनाथ र महाकालको दर्शन गरेपछि प्रचण्ड भन्ने छैन अब संसारमा। त्यो त्यति नै दाह संस्कार भयो, प्रचण्ड पदको अन्त्य भयो र प्रचण्ड रूपी शरीरको त्यो दिनै दाह संस्कार भयो जुन दिन पशुपतिनाथ गएर उनले दर्शन गरे। त्यसो भए पुष्पकमल दाहालजी अब रत्नाकरबाट वाल्मीकि हुनुभएको छ। हामीले त्यो कुरालाई एकदम सहर्ष स्वीकार गर्नुपर्छ र विश्वास पनि गर्नुपर्छ।
अब बालेन शाहले गरेको हिम्मतलाई चाहिँ कसरी, जस्तो अदालत, अब न्यायाधीशहरू, हामी त एक प्रकारले भने न्यायको मन्दिर ठान्छौँ नि, देवता नै ठान्छौँ नि, उनीहरूले कहिले पनि अन्याय गर्दैनन् भन्ने हामीलाई विश्वास छ।
होइन,
तर बालेन शाहले अदालतलाई भारतको गुलाम भनेर भन्नुभयो, सरकारलाई नेताहरूलाई भारतको गुलाम भन्नुभयो,
हिजो गीता छोएर होइन, म जे बोल्छु सही सत्य बोल्छु, गीता छोएर बोल्छु भन्नुन्जेलसम्म चाहिँ अदालत मन्दिर थियो र हाम्रो देवता थियो। त्यहाँ भएका मान्छे अथवा त्यहाँ जो सुपठित मान्छेहरू बस्थे होइन, मान्छेको रूपमा हेरिँदैन थियो, भगवान्को रूपमा हेरिन्थ्यो। अब त्यो 2072 सालको संविधान नै निरु कपरले छोपिएको बाइबल हो भनेपछि त्यो अदालत चर्चमा रूपान्तरण भयो।
अनि बालेनले त्यो 72को संविधानलाई ठाडो चुनौती दिया जस्तो पनि त देखियो नि अदालतलाई,
72को संविधानलाई ठाडो चुनौती मात्रै हो र 72को संविधानलाई पूर्ण रूपमा खारेज गरेको अवस्था हो।
बालेनको अभिव्यक्तिले
घुमाउरो पाराले सुस्त सुस्त होइन, नदी बगेर कहाँ पुग्छ?
समुद्रमा।
समुद्रमा पुग्छ होइन। घुमाउरो पाराले सुस्त सुस्त नेपालीहरू नेपाली भएर बाँच्नका निम्ति, नेपाल विश्व मानचित्रमा राखिराख्नका निम्ति हिजो वीर गोर्खालीहरूको जुन एउटा पिता पुर्खाहरूको जुन एउटा सम्झिन लायक, गर्व गर्न लायक जुन हाम्रो त्यो विरासत छ, त्यो विरासतलाई जोगाइराख्नका निम्ति सुस्त सुस्त जाने भनेको त्यही 2047 सालकै संविधानमा सबै
भने बालेनले त्यो विरासत समाउन खोजे हुन्।
हो। त्यो कुरामा दुई मात्रै छैन नि।
आज जय जयकार छ उनको देशव्यापी रूपमा, हेर्नु त।
जय जयकार हुन्न त, सूर्य पश्चिमबाट उदाउँछ भनेको भए उल्लु पागल भन्ने त, सूर्य पूर्वबाट उदाउँछ भनेर भनेका मान्छेलाई जय जयकार भन्ने त ओम सूर्यनारायण भनेका मान्छेलाई भन्न परेन, जय जयकार गर्न परेन।
भनेपछि एक्लो बालेनलाई 3 करोड नेपाली जो राष्ट्रवादी नेपाली, देशका लागि चिन्ता गर्ने नेपालीले साथ दिन जरुरी छ।
हो हो,
यहाँको साथ छ?
मेरो त 100% छ। म त नतमस्तक छु।
बुझ्नु भएन?
तर
जुन पछिल्लो कदम आदिपुरुष
र ग्रेटर नेपाल,
ग्रेटर नेपालको कुरामा म 100% हैन, म बालेनसँग छु। म कुनै पार्टीको कार्यकर्ता पनि होइन। म जहिले पनि पहिला नेपाली बनाऊ अनि त्यसपछि प्रजातन्त्रको पुनर्स्थापना पछाडि फेरि कार्यकर्ता बन्न परे बनाउला भन्ने गरी हिँडेको मान्छे। म बालेनको स्वतन्त्र ढङ्गले 100% नतमस्तक भएर उहाँसँग छु।
तर उहाँलाई मुद्दा हालेका छन् सर्वोच्चमा, अदालतको मानहानि भयो भनेर। हेर्नुहोस् त,
हैन, मानहानि भयो भनेर
हर्क साम्पाङले 42 किलोमिटर पार गरेर पानी खुवाउँछन्, उनले पनि मुद्दा हाल्छन् किन पानी खुवाइस् भनेर। बालेन र हर्कहरूमाथि आज कानुनी रूपमा तगारो बनिरहेछन्, पार्टीहरू तगारो बनिरहेछन्, जनताले साथ दिइरहेछन्।
जनअदालतभन्दा ठुलो केही हुन्छ? हैन?
जनअदालतको त उनले साथ छ।
जनअदालतभन्दा ठुलो त के हुन्न, जनबल जतिको ठुलो त केही हुँदैन। जनता जनार्दन भन्नेहरूले हिजो भाषण गर्दा जनता जनार्दन भन्नेहरूले गणतन्त्र जनता जनार्दन भनेर झुक्याएर गणतन्त्र धर्मनिरपेक्ष संघीयता लिएर आएका होइनन्। अब जनता जनार्दनले हर्क साम्पाङ बालेनलाई बोकेका छन्। त्यही भएर त्यो हिजो जुन हालेको रिट छ नि बालेन विरुद्धको जुन मुद्दा छ नि, त्यो मुद्दा चाहिँ हेर्न नभ्याइनीमा राखिसके कायरहरूले।
भनेपछि अब एकातिर गठबन्धन भत्किने, अर्कोतिर बालेनका यी कदममा जनताको साथ हुने, एकातिर पशुपतिको जलहरीको सुन जोखेर आधा किलो सुन हरायो भने आधा किलो सुन हरायो भनिरहेछन्, अथवा त्यो पग्लियो दुध चढाउँदा गयो भनिरहेछन्। र त्यहाँ प्रदीप ढकाललाई चाहिँ मुद्दा हालिएको छ आज भ्रष्टाचारको उमा, र त्यो भित्र चाहिँ तत्कालीन राष्ट्रपति विद्या भण्डारीदेखि तत्कालीन प्रधानमन्त्री केपी ओली हुँदै मन्त्रीहरूका नाम कुदिएको अर्को रहस्य बाहिर आएको छ। यो के सामान्य हो? यो सही कुरा हो?
होइन, त्यो मात्रै यस्तो छ, त्यो मात्रै कुराले भन्दा पनि मैले अब जतिसुकै जे जे कुरा गरे पनि त्यो 1800 पुराण लेखेर वेदव्यासले थाकेर परोपकाय पुण्याय पापाय परपीडनम भने जस्तै परोपकार गर्नु चाहिँ पुण्य हो अथवा धर्म हो, हैन?
यसको समाधान के हो?
अर्का कसैलाई दुःख दिनु चाहिँ पाप हो भने जस्तै अब नेपाल र नेपाली भएर रहिराख्न र बाँचिराख्न अथवा यो प्रजातान्त्रिक हिसाबले बाँच्न मुलुकलाई समृद्धि र विकासतिर लिएर जानका निम्ति 2047 सालको संविधानमा पुग्ने हो। जो जसरी जो जो जहाँ जहाँ जे जे भाँड गरे पनि
अनेक किसिमका खोलाहरू पार गर्दै पुग्ने त्यही समुद्र त्यही हो।
पुग्ने त्यही नै हो, हैन? देख्नु भएन भने तपाईँको हिजो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ संसदीय व्यवस्था, यो संसदीय व्यवस्थाका विरुद्धमा हैन, ब्यालेटले होइन बुलेटले ठिक पार्नुपर्छ भन्ने प्रचण्डहरू आज संसदीय व्यवस्थामा मात्रै आएनन्। आज पशुपतिनाथको दर्शन गरे, आज हिजो गएर आगो लगाउन लगाएको विश्वविद्यालयमा गएर संस्कृत भाषाको व्याख्या गरे भनेपछि रत्नाकर वाल्मीकि बनिसकेको अवस्थामा अब फेरि यही कुरालाई किन रिपिट गरिराख्नु, किन यही कुरालाई घुमाइराख्नु?
भनेपछि जस्तो अहिले यो नागरिकता विधेयक पारित भएपछि यहाँले देख्नु भएको छ तराईतिरका जिल्लामा भारतीयहरूले भटाभट नागरिकता पाएको सामाजिक सञ्जालमा देखिरहेछ।
के हुन्न?
कानुनविदहरूसँग कुरा गर्दा, यो विषयमा मुद्दा लडेकाहरूसँग कुरा गर्दा चान्चुन 1 करोड 20 लाख भारतीयले नागरिकता पाउने अवस्था बनेको छ। अब 1 करोड 20 लाख भारतीयले नागरिकता पायो भने उनीहरूको बहुमत पुग्ने र देश चाहिँ बिना रक्तपात सिक्किम हुने खतरा छ भनेर उहाँहरूले भनिराख्नु भएको छ। यो सबै कुरा रोक्न, चाहे 1 करोड 20 लाख भारतीयले नागरिकता पाउनबाट रोक्नका लागि, अब जानकी मातालाई उनीहरूको अपहरणबाट जोगाउनका लागि, ग्रेटर नेपाल फर्काउनका लागि, यी मानव तस्करीहरू जो नेपालीलाई चाहिँ भुटानी शरणार्थी बनाएर अमेरिका बेच्न खोजिरहेछन् उनीहरूबाट जोगाउनका लागि अन्तिम विकल्प यहाँले 47 सालको संविधान भन्नुभयो। तर त्यो बाटो कुन, कसरी ल्याउने, कहाँबाट ल्याउने, त्यो आएपछि त राज संस्था पनि फर्क्यो, हिन्दू राष्ट्र पनि फर्क्यो, त्यो एउटा देश बचाउने यहाँले कडीका रूपमा लिनुभएको छ। तर त्यो कसरी स्थापित गर्ने त?
आफै देख्नु भएन? तपाईँले पत्याउनुहुन्थ्यो? हिजो आजभन्दा 15-18 वर्ष अगाडि प्रचण्डको समाचार सुनेका मान्छेहरू यसरी गेरु वस्त्र लाएर जनै लाएर हिजो बाउ मरेको बेलामा दागबत्ती दिनको सट्टा लाल सलाम भनेर छालाको जुत्ता लाएर फर्किने प्रचण्ड पुष्पकमल दाहाल बन्छ भनेर मान्नुहुन्थ्यो? मान्नु हुँदैन थियो, हैन? त्यसो त हो, यही एवं रीतिले आउने हो सबैजना, सुस्त सुस्त कर्म एवं रीतिले सुस्त सुस्त आउने हो।
भनेपछि क्रमशः त्यो त्यतातिर जाँदैछ।
यसमा जस्तो अहिले के पनि सुन्नमा आइरहेछ भने एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउने, हिन्दू राष्ट्र बनाइहाल्ने भन्ने पनि आइरहेछ होइन, विभिन्न तपाईँहरूकै सञ्चार माध्यममा।
आइरहेछ, सञ्चार माध्यमहरूमा आइरह्यो,
भनेपछि सुस्त सुस्त होइन, सुस्त सुस्त अब मुलुक दुरुस्त बन्छ।
देशले गति लिँदैछ।
अनि रह्यो कुरा 1 करोड 25 लाख 30 लाख 2 करोडले पाए पनि तिनीहरूको भारत बचाइदिने को हो र? त्यो इन्डिया, यिनीहरूले जुन कथित भारत भनिरहेछन् त्यो बचाइदिने त हामी नेपालीले त हो नि, गोर्खा रेजिमेन्टले त हो नि, होइन? होइन, तपाईँको सप्तरीको के अरे गाई सोलुमा गएर बाँच्छ र त्यो इन्डियनहरूले नागरिकता बनाएर यहाँ कति दिन बाँच्छन् र?
तर हिन्दू राष्ट्रमा
कति दिन बाँच्छन्? नेचुरल नेचर कुरा छैन भने
त्यसो हो भने यो हिन्दू राष्ट्र त फर्काउलान्, राज संस्था कसरी फर्काउने त?
कस्तो कुराहरू हुन्छ भने जहाँ हिन्दू राष्ट्र हुन्छ सबै पानी भएको ठाउँमा माछा हुनुपर्छ भन्ने चाहिँ होइन, तर माछा भएको ठाउँमा पानी हुनुपर्छ। त्यस्तै हिन्दू धर्मको शास्त्र शाश्वत छन्, त्यही शास्त्र शाश्वत भएको भएर आज पुष्पकमल दाहाल, प्रचण्ड पुष्पकमल दाहाल बनेका छन्, प्रचण्डको देवासन भएर पुष्पकमल दाहाल बने र त्यो शास्त्र शाश्वत छ भन्ने भएपछि त्यो हिन्दू धर्मको शास्त्रले चाहिँ बिना राजाको देशको कल्पना गर्दैन। जुन देशमा राजा छैन त्यो देशमा बस्नुहुन्न, जुन घरमा स्त्रीको इज्जत छैन त्यहाँ लक्ष्मीको बास हुन्न भन्छ धर्मशास्त्रले। भनेपछि हिन्दू राष्ट्र भएपछि त्यसै राजा आउँछ,
भनेपछि अब देश एउटा गतिमा जाँदैछ, लयमा जाँदैछ,
दुरुस्त हुँदैछ, सुस्त सुस्त दुरुस्त हुँदैछ।
आशावादी हुनुहुन्छ।
आशावादी होइन म पूर्ण, मैले अहिलेदेखि होइन, तत्कालीन समयमा माओवादीहरूले टुप्पी काट्दै गर्दा गाई काटेर बाहुनको घरमा जबरजस्ती मासु लगेर राखेकै बेलामा मैले त्यति बेला एरिया इन्चार्जलाई लखटेको मान्छे हो म। त्यति बेलैदेखि यो पशुपतिनाथको देश हो, पशुपतिनाथको देशमा म्लेच्छहरूबाट आक्रमण हुन लाग्छ, त्यसका लागि हामीले सङ्घर्ष गर्नुपर्छ भनेर सङ्घर्ष गरेर हिँडेर पूर्ण रूपमा विश्वस्त भएर म नेपाली काङ्ग्रेसको तत्कालीन समयको नेपाली 48 सालमा काङ्ग्रेसले राजा धर्म मान्छ, कम्युनिस्ट राजा धर्म मान्दैन काङ्ग्रेस बनेर 64 सालमा काङ्ग्रेसले विधिवत रूपमा राजा धर्म छोडेपछि फेरि राप्रपा नेपालमा आएर त्यो राप्रपा नेपाल छोडेर पनि राजा र हिन्दू धर्म अथवा 2047 सालको संविधान नछोडिकन बसेको केटो पो हो त म, तत्कालीन समय केटो हो, अहिले बुढो भए पनि
भनेपछि त्यो दृढ आत्मविश्वास छ।
छ। त्यो गोर्खालीहरूमा हुनुपर्ने दृढ सङ्कल्प, दृढ आत्मविश्वास र त्यो 12,000 घरकुरियालाई लिएर हिँडेको पृथ्वीनारायण शाहको त्यो कालु पाण्डेको सन्तान जत्तिकै बसन्त विक्रम पाण्डे पनि विश्वस्त छ र दृढ विश्वासका साथ यो कुरालाई आत्मसात गरेको छ।
हस्, चट्टान चाहिँ अडियो। हस्, यहाँको यो चट्टानी विश्वासका लागि हार्दिक आभार प्रकट गर्छु र देश एउटा गतिमा जाने यहाँले अपेक्षा राख्नुभयो, सुस्त सुस्त जाने अवस्था पनि देखिँदैछ। यो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण संवादका लागि यहाँलाई हार्दिक नमन।
सुस्त सुस्त मुलुकलाई दुरुस्त बनाउनका निम्ति बालेन शाह, हर्क साम्पाङ लगायतका मान्छेहरूलाई अप्ठ्यारो पऱ्यो भने तिनीहरूलाई साथ दिनका निम्ति आम जनतालाई तपाईँहरूको सञ्चार माध्यमबाट निवेदन गर्दै मलाई जुन आम जनतासम्म मेरो कुराहरू पुर्याउने शुभ अवसर दिनुभयो, यहाँलाई धन्यवाद दिँदै म पनि बिदा भएँ।
हस् हस्।